सबै रोकिएको पैसाहरू पाउनुहुन्छ खेलाडीहरूले?
पाउनुहुन्छ।
स्योर हो नि।
2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ।
सन्दीपको नामै लिउँ न, सन्दीपको अभाव कतिको रहन्छ?
अब स्वाभाविक रूपले त्यो अभाव नहुने भन्ने कुरा हुँदैन, किनभने एउटा अनुभवी, एउटा उचाइ हासिल गरिसकेको खेलाडी नहुँदाखेरि केही त्यस्ता टिमलाई चाहिँ एउटा सकारात्मक खालको एउटा चुनौती छ नै।
सन्दीप हुनु नहुनुमा धेरै नै फरक छ र नेपालको लागि सन्दीप अहिले टिममा नहुनु अनफर्चुनेट हो।
हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ रमाउँछौँ, सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ।
हामीले बेस्ट प्रिपरेसन पाएको छौँ and I think we are very well prepared, specially playing against strong West Indies A side and competing with them. I think त्यही नै एकदमै ठुलो अपर्च्युनिटी हाम्रो लागि अपर्च्युनिटी थियो।
टिममा अहिले बधाई दिएर शुभकामना दिएर उहाँ बिदाई गर्दै गर्दा उहाँ पर्नु भएन, उहाँले एउटा अपेक्षा गर्दै गर्दा बिदाई दिन मात्रै आउनुपर्ने अवस्था आयो। सन्दीपबाट चाहिँ जस्तो सन्दीपलाई चाहिँ खेल्न मात्रै पठाइदिएको भए हुन्थ्यो भन्ने हुँदो रहेछ कि रहन्छ, अदालतले नै यो निर्णय गर्दै भए
होइन, यस्तो छ कि जस्तो सन्दीपको जे भयो नि भेरी अनफर्चुनेट, किनभने आजको दिनमा सन्दीप यो टिममा भएको भए मोर ब्यालेन्स टिम हुन्थ्यो र क्रिकेटको पर्फर्मेन्स टिमले बेटर गर्न सक्ने सम्भावना बढी हुन्थ्यो कि।
बढी हुन्थ्यो।
तर अब यो कुरो चाहिँ नि अब एज अ क्रिकेटर म बुझ्छु कि अब कोचलाई त मैले यो कुरा बुझाउन सक्ने मेरो क्यापेसिटी पनि छैन, मेरो त्यो अनुसारको चाहिँ नि एउटा स्ट्याटस पनि छैन होइन। तर के भने as a team simply because क्रिकेटको मात्रै कुरा गर्ने हो भने सन्दीप हुनु नहुनुमा धेरै नै फरक छ र नेपालको लागि सन्दीप अहिले टिममा नहुनु अनफर्चुनेट हो।
जस्तो अब नेपाल जस्ता राष्ट्रहरू वर्ल्ड कपमा पुग्दाखेरि एउटा सपना त साकार भयो, तर त्यहाँबाट फर्किँदाखेरि के लिएर आउने भन्ने पनि एउटा हुन्छ। जस्तै धेरै मेहनत गरेर त्यहाँसम्म पुग्यो, अब नेपालले त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ के लिएर आउने के हुन्छ?
होइन, लिएर आउनु त यस्तो हुन्छ कि जस्तो खेलाडीको एज अ प्लेयर मैले के भन्न सक्छु भने म सिक्ने हो, म अहिले जे छु नि त्योभन्दा बेटर हुने हो, किनभने त्यो बेटर टिमसँग खेल्न पाउँछु मैले।
एक्ज्याक्ट।
खेलेपछि त्यहाँबाट जस्तो वेस्ट इन्डिज आयो, स्ट्रङ टिम आयो, हार्यो, तर हारे तापनि नेपाली खेलाडीले धेरै कुरा सिके नि त।
या सिकाइ भयो।
खेलाडीले सिक्ने हो कि बेटर टिमसँग खेलेर सिक्ने र अर्कोपल्ट त्यो सिकेको चिजलाई युज गरेर टिमलाई बेटर गराउने हो कि।
ओहो।
त्यो एकैचोटि सबै चिज जानेर बुझेर म वर्ल्ड कपमा फर्स्ट भएर आउँछु भनेर आशा गर्नु त त्यो त हुँदैन कि।
अन्तिममा छौँ, के भन्नुहुन्छ नेपाली टिमलाई?
My best wishes, राम्रोसँग खेलोस् है, सिकुन् त्यहाँ गएर चाहिँ नि भनौँ इन्टरनेसनल फोरममा गइकन वर्ल्ड कप जस्तोमा गइसकेपछि त्यहाँ कसरी खेल हुँदो रहेछ, अरू खेलाडी कसरी खेल्दा रहेछन्, त्यसको चाहिँ नि किनभने खेल भन्ने कुरा खालि ब्याट र बल मात्रै होइन, धेरै अरू कुरा पनि हुन्छ कि, डिसिप्लिन हुन्छ, सबै चिज सिकेर आउन् र क्रिकेटलाई अझ उचाइमा लैजाओस् भन्ने मेरो
Thank you, thank you sir.
हस्, thank you so much, thank you so much.
आज जसरी नेपाली खेलाडीहरू जाँदै गर्दाखेरि एक खालको उत्साह, तपाईँ जस्तो चाहिँ हामीले एकदमै अपेक्षा गरेको व्यक्तिले आएर शुभकामना दिँदै गर्दाखेरि खेलाडीहरूबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ हजुर?
होइन, हामीलाई त धेरै खुसी, किन अहिलेको टिम राम्रो छ कि, किन राम्रो छ भने ब्यालेन्स टिम छ, जित हार भन्ने खेलमा हुन्छ होइन, त्यो ठुलो कुरो भएन, राम्रोसँग खेलेर आउने हो।
हजुर हजुर।
र उसले अघि रोहितले राम्रो कुरा भन्यो कि जस्तो हामीले खेलेको हेरेर नयाँ जेनेरेसन खेलोस्।
हिजो एउटा सन्दीपको स्ट्याटस पनि आयो, जस्तो नेपाली टिम बाहिर जाँदै गर्दा सन्दीपजीले के लेख्नुभयो भने उहाँलाई पनि अपेक्षा थियो होला सायद वर्ल्ड कपमा चाहिँ म पनि परौँ भन्ने, हुन त अब 25 तारिकसम्म अपेक्षा छ, आशा छ होइन, तर समय थप छ, तैपनि यो
तर पनि म के भन्छु भने आज जुन टिम बनेको छ, जस्तो परिस्थितिको बिचबाट बनेको छ, यो टिममा धेरै पोटेन्सियल खेलाडीहरू पनि हुनुहुन्छ, धेरै नयाँ अनुहारहरू पनि छन्। ती नयाँ अनुहारहरूको निमित्त त झन् एउटा मैले अघि नै भने, अब यही एउटा टाइम फ्रेमभित्र आफूलाई बेस्ट उत्कृष्ट साबित गरेर यहाँ आउनुभएको छ, अब के हुने त भन्ने प्रश्न त छ नि त। त्यसले त्यो सकारात्मक चुनौतीलाई त्यो युवा पुस्ताले फेस गर्न सक्छ भन्ने हो। सायद लाग्छ मलाई T20 यो यसपटकको वर्ल्ड कपमा युवा टिम भएको टिम, युवा सदस्यहरू बढी भएको, युवा क्याप्टेन भएको पनि हेर्ने हो भने चाहिँ नेपाल
हजुर। तपाईँहरू जस्तो युवा सदस्य सचिवहरू भएको भनौँ न, त्यहाँ पनि जोडौँ युवा मन्त्री भएको, यो पटक त हेर्नुहोस् त।
त्यो एउटा संयोग हो। स्वाभाविक रूपले हामी अब मेरो आफ्नो सन्दर्भमा भन्नुपर्दा नेपालको कानुनले अहिले पनि परिभाषित गरेको युवा उमेर समूहभित्र छु अझै पनि।
हो त।
त्यस हिसाबले नै मलाई के लाग्छ भन्यो भने कतिपय कुराहरूलाई चाहिँ अलिकति ब्रेक थ्रु गर्नुपर्छ भन्ने नै हो। म तपाईँलाई भनौँ, आज खेलकुद विकास नियमावली 2079 मार्फत खेलाडीहरूको पुरस्कार सम्बन्धी कानुनी व्यवस्था निर्माण गर्नका लागि, त्यो सुनिश्चित गर्नका निमित्त मुख्य प्रस्तावक हुने म सदस्य सचिव।
ओके। हो, कस्तो राम्रो।
तर मैले कति भने कति अरूले देखियो फरक कुरा होला। ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने एकजना खेलाडीले 1 करोड 30 लाख पुरस्कार पाउँछ। खेलेर के पाउँछ भन्ने कुराको जवाफ अहिले मिलेको छ। र मैले अघि पनि भनेको थिएँ, खेलाडीहरूलाई वर्ल्ड कपको निमित्त क्वालिफाई भइरहँदा पुरुष क्रिकेट टिमलाई मूलपानीमा 13 लाख त कन्फर्म भयो, 19मा पुग्ने हो कि भनेको थियो। त्यो मैले आफ्नो मनखुसी बोलेको कुरा होइन।
हो त नि।
त्यो खेलकुद विकास नियमावलीमा त्यो कानुनी व्यवस्था पुरस्कार सम्बन्धी निर्माण गरेर बोलेको विषय हो, होइन? र त्यो 13 लाख उहाँले हुन त सुपर ओभरमा पुगेर गेम लास्टमा च्याम्पियन त हुन सकेन हाम्रो टिम, तथापि हामी एकदमै कम्पिटेटिभ रनरअप भयो। र त्यो हिसाबले यो कानुनी व्यवस्थाहरू निर्माणको कार्यान्वयनको क्रममा हेर्ने हो भने र तपाईँलाई विगत एक वर्षको बिचमा खेलाडीहरूले हेर्ने हो भने त्यो 13, त्यो अस्ति 13 6 20 22 23 लाख जस्तो चाहिँ एक वर्षको बिचमा पुरस्कार मात्रै प्रति खेलाडी।
हो
तर यो कुरा सम्भव कसरी भयो? यो कुराका निमित्त त केही गरौँ भनेर युवा जोसको साथ मैले जे काम गरेँ खेलकुद क्षेत्रमा खेलेर के हुन्छ भन्नेको जवाफ खोजिरहेको थिएँ कि म।
हो,
त्यसको जवाफ खेल्दाखेरि साँच्चीकै राम्रो हुन्छ, खेल्नु पर्दछ। खेल्यो भने देशको नाम आफ्नै नाम मात्र होइन, आर्थिक रूपले पनि परिवार र स्वयं खेलाडी पनि सुरक्षित हुनु पऱ्यो। र सबै समाजले पनि ओहो खेल्नु पर्दो रहेछ, खेल्दाखेरि चाहिँ सबैभन्दा बढी
त्यति मात्र पनि भएन,
भविष्य बन्ने रहेछ।
भविष्य बन्दो रहेछ, आर्थिक रूपले पनि सम्पन्न हुने रहेछ, नामका हिसाबले पनि चिनिँदो रहेछ, देशलाई पनि चिनाउन सकिँदो रहेछ भन्ने कुराको नजिर चाहिँ उत्तर दिनका निमित्त मेरो प्रयास हो यो।
यो मात्रै भएन। अहिले हेर्नुहोस् त, धेरै ठुला ठुला कम्पनीहरूले पनि खेलाडीहरूलाई पुरस्कार दिने त्यो व्यवस्थापन झन् राम्रो गरिदियो नि, होइन?
त्यो पनि राम्रो हो, त्यो पनि राम्रो हो। त्यसले पनि के गरिदियो भन्यो भने अब एउटा कुनै निजी क्षेत्रले त्यसमा चाहिँ एउटा पाइला चालिराख्दा अरू निजी क्षेत्रहरूलाई पनि त्यसले सकारात्मक रूपले हामीले पनि त केही न केही गर्नुपर्छ कि क्या हो भन्ने सोच्ने स्थिति त बनायो नि। त्यो त जसले सुरु गर्यो त्यसलाई म धन्यवाद दिन चाहन्छु, जसले सोच्दै हुनुहुन्छ उहाँहरू पनि अब आगामी दिनमा थप धन्यवादको पात्र बन्नुहुनेछ।
अब गरिदिनुहोस् होइन।
अवश्य यो स्थिति निर्माणमा कहीँ न कहीँ एउटा भूमिका खेलेको हुनुको नाताले पनि सबभन्दा बढी उत्साहित हुनेभित्र म पनि छु।
जस्तो नेपाली टिमबाट तपाईँले के के अपेक्षा गर्नुभएको छ? हुन त त्यहाँ पुग्नु नै ठुलो कुरा भन्छन्, तैपनि त्यहाँ अलिकति ठुला ठुला टिमहरू छन्, श्रीलङ्कासँग खेल्नु छ होइन त्यस्ता।
अवश्य पनि हाम्रो टिमको अहिलेको ठ्याक्कै कम्पोजिसन हेर्दाखेरि केही पुराना अनुभवी खेलाडीहरू पनि छन् र अलि बढी युवा खेलाडीहरूको चाहिँ दबदबा छ उपस्थितिका हिसाबले।
हजुर।
हामीले केही खेलाडीहरू जसले यो वर्ल्ड कपको यो स्थानसम्म पुर्याउनका निमित्त भूमिका खेलेको थियो, तर यो टिममा हामीले प्राविधिक कारणवश समावेश गर्न सकेका छैनौँ। त्यो हाम्रो निमित्त एउटा केही चुनौतीको पाटो पनि छ।
हजुर हजुर।
तर जो युवा फ्रेस खेलाडीहरूको दबदबा छ, उहाँहरू यो एउटा विश्वकपको लागि होइन, अब आउँदा निरन्तर हुने, क्रमबद्ध रूपले हुने, श्रृङ्खलाबद्ध आयोजना हुने सबै विश्वकपहरूका निमित्त योग्य खेलाडीहरू हुनुहुन्छ।
जस्तो तपाईँ राखेपाको सदस्य सचिव भइसकेपछि खेलमा देखिएको सुधारको त हामीले प्रशंसा गर्ने ठाउँ नै छ। तपाईँले अघि भनिहाल्नुभयो केही त्यस्ता प्राविधिक कारणवश राम्रा खेलाडीहरू यो टिममा जान सकेका छैनन् भन्ने, यो 25 तारिकसम्म समय दिएको छ, त्यहाँसम्म केही अपेक्षा गर्न सक्छौँ?
अब यो कुरा मेरो हातभित्रको क्षेत्रभित्रको काम होइन, तर मैले जे चाहेँ खेलाडीको निमित्त र सिङ्गो खेलको निमित्त जे संयमता र जे धैर्यता र परिपक्वताका साथ जुन कदमहरू चाल्यो त्यसको बिचबाट आज नेपाली क्रिकेट टिम यहाँ आइपुगेको देख्दा म यति धेरै खुसी छु।
कानुनी रूपमा छ
कहिले कतिपय सन्दर्भमा ठेस लाग्छ, त्यो ठेस लागेको विषयलाई हिँड्न नजानेको, हेर हेर आँखा नदेखेको मात्र भनेर भन्ने कि होइन, त्यो ठेस लाग्नुको कारण कहीँ हाम्रा चाहिँ बाटोहरू ठिक ढङ्गले राम्रोसँग पो राखेको थिएनन् कि भनेर हामीले समीक्षा नगर्ने, सबै कुरा नेगेटिभ मात्रै हाम्रो चाहिँ दृष्टिकोणहरू बनाउने जो परम्परा छ त्यो परम्परा पनि मैले अघि पनि राखेँ।
कोट्याइरहनु भएन होइन?
समाजलाई यदि सकारात्मक दृष्टिकोणतर्फ डोराउने र सकारात्मक दृष्टिकोण चाहिँ एउटा सिङ्गो समाजमा हामीले स्थापित गर्न सक्छौँ भन्यो भने त्यो खेलकुदले गर्न सक्छ।
सर, हजुरले अघि महत्त्वपूर्ण यो के अरे यो वर्ल्ड कपसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने खेलाडीलाई हामीले समेट्न सकेनौँ भन्नुभयो। उहाँहरूको अभाव चाहिँ कतिको खड्किन्छ यो वर्ल्ड कपमा?
जस्तो।
अर्को कुरा, रोहितले मलाई योभन्दा अगाडि बाहिर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो दिन बिदाई कार्यक्रम, यस्तै बिदाई कार्यक्रम थियो, त्यो दिन ठ्याक्क हाम्रो पुरस्कारको पैसा पाएको छैन भनेर भनेको थियो। मलाई एकदम मनमा परेको थियो कि।
अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मन्त्री भइसकेको थियो, अब त सजिलै होला, अब यो पुरस्कार त कति नै गाह्रो कुरा हो र, कत्रो कत्रो काम त हुने होइन। म यस्तो लागेँ त्यसमा होइन। अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भनिदियो कि अब कप्तान बाहिर जानला कप्तानले भने होइन। म लागेँ, मैले रोहित दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसँग भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एक कुरो यस्तो जिद्दी जस्तै भएँ म त होइन। मलाई त अर्थमन्त्रीजीले त यसरी भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोसै युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि होइन। अनि त्यसको पनि आज चाहिँ 19औं एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC Men's T20 World Cup Final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसको स्वीकृति अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालय पुगेको छ। यसका एकदम धन्यवादका पात्रहरू सदस्य सचिव साहब, खेलकुद परिषद उपाध्यक्ष, सचिव साहब पनि हो। किन भन्दा हिजो सचिव साहब पनि अफ टाइमसम्म बसेर हिजोको मन्त्री परिषदमा त्यो कुरालाई लानु भनेर बसेको थियो, तर अर्थबाट त्यो पत्र आउनु अलिकति ढिलो भयो। आज बिहान मेरो पहिलो कलै सचिव साहबलाई पत्र आयो कि आएन भन्ने थियो कि होइन। अनि आज आएर हाम्रो मन्त्रालयबाट त्यसलाई चाहिँ आगामी मन्त्री परिषदको बैठकमा भएर त्यो पास हुन्छ। So Rohit, thank you so much त्यो हामीलाई झकझकाइदिएकोमा होइन। सो यसरी नै मेरो विचारमा हामीले पवित्र भावनाले सत्प्रयास गर्यो भने हुन्छ। अब म एउटा कुरा अघि पनि आएका कुराहरूमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि, for dreams to come true, we need visions. For visions to be tangible, we need plans and policy and programs. So हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लान चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ होइन। किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ। युवा तथा खेलकुद मन्त्रालयले अहिलेको लागि चाहिँ वित्तीय सुशासनका कुराहरू, नीति नियम ट्र्याकमा छन् कि छैनन् भन्ने कुराहरू र हाम्रा नियामक निकायहरूले उहाँहरूको आफ्नो कार्य सम्पादन गरिरहेको छ कि छैन भन्ने तर्फबाट हामीले काम गरिरहेछौँ। अब छिट्टै खेलकुद परिषदको बोर्ड बैठकमा पनि हामीले महत्त्वपूर्ण एजेन्डाहरू ल्याउँदैछौँ। सो आज चाहिँ तपाईँहरूलाई एकदमै उच्च मनोबलको साथ, किन भन्दा आज त्यो अर्थबाट आएको पत्रमा पनि त्यही भनेर आएको थियो, खेलाडीहरू खेल्न जानु अगाडि उच्च मनोबल गर्नलाई चाहिँ यो पुरस्कार दिनुपर्छ भनेर आएको थियो। त्यसले गर्दा तपाईँहरू मजाले साइकोलोजिकली, फिजिकली, स्पिरिचुअली मजाले त्यहाँ खेल्नुहोस् होइन। गेम त्यो विनिङ लुजिङको मात्र होइन, how we play होइन। किन भन्दा अब तपाईँहरूले अघि रोहितले भने जस्तै अर्को जेनेरेसन तयारीलाई पनि यो पालिको तपाईँहरूको खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। So really proud of you होइन। अनि म पनि जे छ नि यो मन्त्री भए पनि कति 50-60 दिन हुनला ठ्याक्क पार्टमै परेछु क्या म, यो सबै कुरा कन्सपिरेसी अफ the universe भन्छ होइन, त्यसमा परेको छु म। तपाईँलाई एकदम शुभकामना। अझ मन्त्रालयले केही गर्न सक्ने कुरा, नेपाल सरकारले केही गर्न सक्ने कुराहरू भयो भने त्यसलाई एउटा प्रोसेसमा अगाडि बढाउँला। Whole Nepal is with you, Nepal government is with you. Thank you so much and my best wishes from the side of Ministry of Youth and Sports. नेपालको जय होस्।
First of all, I need to gather my emotions. And I always say emotion serves purpose. The video out here has obviously took us back last year for all the events which happened. Anyways, getting back to this respected dignitaries out here, the camp management, support staff of Happy Dressing Room, the West Indies team out here, my brothers from Caribbean, the cricket lovers, all the media people out here, and ladies and gentlemen. It's been quite a story for us. We promised ourselves last year that we'll build a story. And I was attached with Nepal in the past as well, so I know what it means to them. So in a gap of 10 years to go back to World Cup is a special moment for us. And we know the responsibilities like Skipper mentioned. But I want to take us back to my personal experiences in the last 1 year. We made an effort to have some domestic structure in place. And during the PM Cup, I had an opportunity to go to Lumbini. And during the visit to Small little place called Kapilvastu, where the kit distribution was happening. For me, it was very, very inspiring. The small little club out there was waiting for more than 2 hours just to meet us. And they had a two kit which were given to them at point. And I realized the impact of what has happened with last year's effort by our young dreams. It also makes me understand that we now, as a cricket nation out here, we have a vision, and vision always elevates the nation. I think we all have the responsibility to make sure that through cricket, we inspire a lot more generations to come, not just in sport, but to build leaders which will make this nation even more brighter. And I would be very happy to play a small little role in that, contributing through cricket. Thank you so much.
सबै रोकिएको पैसाहरू पाउनुहुन्छ खेलाडीहरूले, स्योर हो नि होइन?
उहाँहरूले त्यो पाउनुहुन्छ। हो, योपालि त्यो दुईटा जुन छ मैले अघि पनि वाचन गरेरै सुनाएको थिएँ तपाईँहरूलाई, त्यो पाउनुहुन्छ।
राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी, यो नयाँ र पुराना खेलाडीहरू बीचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर, साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ रमाउँछौँ, सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्, त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीका रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी, यो नयाँ र पुराना खेलाडीहरू बीचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर, साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु, यहाँहरूलाई थाहा छ होला। श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो। त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला, तपाईँलाई प्रेरणा दिन के थाहा आए पो पुग्छु कि भन्न सकिँदैन। र कहिलेकाहीँ राजनीतिज्ञ भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ अहिले। तर जे जस्तो भए पनि तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ, तपाईँहरू विनर्स हुनुहुन्छ। यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। अन्य विभिन्न पेसा व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन्, एकअर्काबीच कटाक्ष गर्छन्, एकअर्काबीच खुट्टा तानातान हुन्छ, एकअर्काबीच डिभिजन हुन्छ, को कता को कता उभिन्छन्। तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ, एक ठाउँमा उभिएको छ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ रमाउँछौँ, सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। खेलमा जित हार ठुलो कुरा होइन, तर जुन प्रयासले आज यहाँहरूले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ, त्यो तपाईँहरू सबैको मेहनत हो। सरकारका तर्फबाट, नीति निर्माताका तर्फबाट तपाईँले पाउनुपर्ने कैयौँ कुराहरू पाउनु भएको छैन। एउटा राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका कुरा, आफूले पाएको र सरकारले घोषणा गरेको पुरस्कार प्राप्त गर्न समेत सङ्घर्ष गर्नु परेको परिस्थितिमा यहाँहरूले गर्नुभएको यो तपाईँहरूको आफ्नै प्यासन, आफ्नै एउटा बलले गर्नुभएको हो। तपाईँको परिवारलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण परिवारको त हेर्न पाइएन, जति पनि खेलाडीका परिवारहरूले आफ्नो धारणाहरू यहाँ राख्नुभयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना छोराछोरीलाई खेलकुदमा अगाडि लगाइदिने, खेलकुदमा लागेर पनि, खेलमा लागेर पनि, क्रिकेट फुटबल लगायतका विभिन्न खेलमा लागेर पनि भविष्य उज्जवल हुन सक्छ भन्ने कुरो यो समाजले अझै पत्याएको छैन। तर समाजले नपत्याउँदा नपत्याउँदै पनि तपाईँलाई प्रेरणा दिने तपाईँहरूका अभिभावकहरू महान हुनुहुन्छ। म ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले प्रेरणा दिनुभएकै कारणले तपाईँका छोराछोरीहरूले खेल जगतमा उत्कृष्ट उपाधिहरू हासिल गरिरहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो खेल अमेरिकामा हुन गइरहेको छ, त्यहाँ रहेका नेपालीहरूलाई पनि जसरी पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ, गएर स्टेडियममा सबैलाई, सबै भ्याएसम्मका सबैजना, सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त र यो हिस्ट्रीको विटनेस बन्नको निमित्त पनि आह्वान गर्न चाहन्छु। र फेरि एकपटक आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। हुन त यो मेरो आफ्नो लाइन मिनिस्ट्रीको चिज होइन, तर सिङ्गो देशको नाम उच्च राख्ने खेलाडीहरूलाई हौसला दिन पाएकोमा मिनिस्ट्री जुनसुकै भए पनि म अत्यन्त खुसी छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना र बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्ते।
दोस्रो पटक नेपाली टिम क्रिकेट टिम विश्वकप खेल्न अमेरिकाको लागि तय हुँदैछ र तपाईँहरू शुभकामना दिन र बिदाई गर्न आज यो कार्यक्रम राख्नुभयो। समग्रमा तपाईँहरूले कतिको अपेक्षा गर्नुभएको छ नेपाली क्रिकेट टिमबाट?
छ त एकदम हाई होप्स छ। यत्रो तयारी गरेर 10 वर्षपछि खेल्न गइरहेछ। त्यतिखेरको परिस्थिति र अहिले कति कुराहरूमा परिवर्तन पनि भइसकेको छ होइन। सो त्यसमा अपेक्षा हाम्रो एकदमै उच्च छ होइन। तर एट the same time हामीले खेलाडीहरूको मनोविज्ञान कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूले खेल्दाखेरि त्यस्तो खालको प्रेसर भन्दा पनि उहाँहरू फ्रेस भएर, किन भन्दा यहाँसम्म पुगिसकेको एउटा खालको उपलब्धि त अलरेडी नै हो। सो त्यहाँ प्रस्तुति हुँदा यसले त संसारभरिको नेपालीहरूलाई पनि एउटा सन्देश त दिन्छ नि त, एकताबद्ध गर्छ।
हजुर, ओके। जस्तो नेपाली टिम दोस्रो पटक गएको हो, पहिला जस्तो अपेक्षा गरे जस्तो खेल पहिलो पटक त्यो वर्ल्ड कपमा जाँदाखेरि भएको थिएन। यसपटक अलि युवा युवा अलि सबैले चाहिँ आश गरेका खेलाडीहरू त्यहाँ रहेको हुनाले अब तपाईँ त अहिले सबैले आश गरेको मन्त्री पनि हुनुहुन्छ, त्यहाँ जस्तो नेपाली टिमका लागि समर्थकहरूको चाहिँ जस्तो आवश्यकता अलि बढिरहन्छ, अमेरिकाका त्यो नेपाली कम्युनिटीहरू कतिको आउलान् जस्तो लाग्छ?
मलाई एउटा अवसर चाहिँ के पनि मिल्यो, तपाईँको यो प्रश्नको लागि म पहिला एकदम आभार पनि व्यक्त गर्छु। केही समय अगाडि हामी युएस गएका थियौँ, त्यतिखेर जाँदा टेक्ससका नेपाली समुदायहरू यति उत्साही हुनुहुन्छ कि त्यतिखेर हामीलाई पनि केसम्म भन्नुभएको थियो भन्दा त्यतिखेर त अब मन्त्री हुने पनि त्यति तय भइसकेको छैन, तर त्यतिखेरै पनि खेल हेर्नलाई चाहिँ हामीलाई निमन्त्रणा थियो। युएसमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको लागि उत्साहजनक हिसाबले पर्खिराख्नु भएको छ।
जस्तो अब अर्को एउटा प्रश्न चाहिँ, जस्तो अहिले नेपाली टिम क्रिकेट टिममा जुन उत्साह देखिएको छ त्यो बिचमा अघि तपाईँले मञ्चबाटै भन्नुभयो कि अहिले जस्तो खेलाडीहरूले पैसा पाएनन् पाएनन् भनेर उहाँहरूको गुनासो मात्रै सुन्नु पर्थ्यो, अब यसको निराकरण चाहिँ म गर्दैछु भन्नुभयो। के के तय भएको छ, के के चाहिँ तपाईँले निर्णय गर्नुभएको छ?
एकदम यसको लागि पनि आभार। सचिव साहब पनि यहीँ हुनुभएकोले गर्दा यसलाई अझ क्रेडिबिलिटी पनि हाई हुन्छ। हामीले यो 20 दिन जतिको अथक प्रयासपछि चाहिँ अर्थ मन्त्रालयबाट प्रक्रियाहरू सबै पुरा गरेर हाम्रो लाइन मिनिस्ट्रीमा आइसकेपछि आज नै सही हिसाबहरू हाम्रो टिम ओभर टाइम बसेर त्यसलाई चाहिँ मन्त्री परिषदको लागि अगाडि बढाएको छौँ।
हजुर,
अब आउने मन्त्री परिषदबाट पारित भएपछि उहाँहरूले
यो सबै रोकिएको पैसाहरू पाउनुहुन्छ खेलाडीहरूले?
पाउनुहुन्छ।
स्योर हो नि होइन?
हो, योपालि त्यो दुईवटा जुन छ मैले अघि पनि वाचन गरेरै सुनाएको थिएँ तपाईँहरूलाई, त्यो पाउनुहुन्छ।
ओके, हस्, thank you sir.
हस्।
सबैलाई थाहा छ, नेपाली क्रिकेट, नेपाली खेलकुद निकै ठुला आरोह अवरोहहरूको बिचबाट हामी यहाँसम्म हाम्रो यात्रा आइपुगेको हो। 10 वर्ष अगाडि पारसजीको नेतृत्वमा विश्वकप खेलेको टिमलाई फेरि एकचोटि नेपाली क्रिकेट टिमलाई त्यही विश्वकप पुग्नका निमित्त एक दशक कुर्नु पर्यो। हामी त्यस्तो दशकको त्यो एक दशकको बिचमा नेपाली क्रिकेट सङ्घ निलम्बनको अवस्था, विश्वव्यापी महामारी कोभिडको कारणले नेपाली खेलकुद ठप्प जस्तो यस अवस्था र राजनीतिक रूपले पनि देशको परिस्थिति निकै तरलताले निकै सामना गर्नुपर्ने परिस्थितिको बिचमा फेरि हामीले एउटा मूल बाटोमा, हाम्रो नेपाली समाजको बुझाइअनुसार मूल बाटो भन्नुपर्दछ, बाहिर भन्ने गर्छ हाइवे, मैले भन्छु मूल बाटो भन्नुपर्छ। त्यो मूल बाटोमा ल्याउनका लागि एउटा हामी सबैको उही लेभलको कमिटमेन्ट चाहिने थियो, त्यसलाई त्यो आवश्यकता थियो। त्यो आवश्यकताका निमित्त पहिलो रोमा बसेर भूमिका निर्वाह गर्नुहुने नेपाली क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरू जो वर्ल्ड कप खेल्दै हुनुहुन्छ, खेल्न छनौट हुनुभएको छ, तपाईँ 11 र तपाईँ 11 नम्बर बाहेक जसले नेपाली टिमलाई वर्ल्ड कपमा पुर्याउनु भयो र त्यो छनौट चरणसम्म थुप्रै खेलाडीहरूले योगदान पुर्याएको छ, ती सबै खेलाडीहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एक वर्ष अगाडि हामी सबैलाई थाहा छ, काम गर्ने क्रममा कतिपय सन्दर्भमा निकै निकै टफ टाइम पनि हामीले सामना गर्नुपर्छ। त्यो टफ टाइम नेपाली क्रिकेटको लागि र नेपाली खेलकुदको लागि हामीले सामना गऱ्यौँ। एकातिर ओडिआई स्टाटस बचाउनु पर्ने, अर्कोतिर देशमा पहिलोचोटि हुन लागेको ठुला एसियन प्रिमियर कप लगायत थुप्रै ठुला प्रतियोगिताहरूको आयोजना गर्नुपर्ने र नेपाली क्रिकेट टिमलाई फेरि 10 वर्षको बिचमा फेरि पुनः वर्ल्ड कपमा उभ्याउनका निमित्त त्यो असाधारण परिस्थितिको बिचमा हामीले जे परिपक्वताका साथ जे निर्णय गऱ्यौँ, जे पाइलाहरू चाल्यौँ, जे भूमिकाहरू खेल्यौँ, यसको बिचमा आज हामी आइपुगेका हौँ। यसमा यो भूमिकाका निमित्त, त्यो परिपक्व भूमिकाका निमित्त भूमिका त्यो वातावरण बनाइदिनु हुने सम्पूर्ण, पहिलो त मलाई त्यो वातावरण बनाइदिनु हुने क्रिकेटको फ्यानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि म त्यो ठाउँमा थिएँ जसको निर्णयबाट नेपाली क्रिकेट कता जाने भन्ने कुराको निधो हुने ठाउँमा थिएँ र म त्यो क्रिकेट फ्यानहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको र गर्नुभएको त्यो असीमित ऊर्जाको कारण हामीलाई यो ठाउँमा ल्याउन ठिक भूमिका खेल्नका लागि निर्दिष्ट गर्नुभयो र खेलाडीहरू जसले अनवरत रूपमा एकपछि अर्को गर्दै इतिहास रच्दै जुन उपलब्धि हासिल गर्नुभयो श्रृङ्खलाबद्ध रूपमा, यहाँहरूको अर्को एउटा ठुलो प्रेरणा तपाईँहरू हो। यसले क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र सम्पूर्ण राजनीतिक दल र सिङ्गो देशलाई एक ठाउँमा उभिएर क्रिकेटको विकासको निमित्त, क्रिकेटको उज्यालो बाटोका लागि सबैले धैर्यता, परिपक्वता गर्न जरुरी छ भन्ने कुराको ठाउँमा उभ्यायो र हामीले यो ठाउँमा आज आइपुगेको छ। म सबै क्रिकेटका पदाधिकारी साथीहरूलाई पनि यो प्रक्रियामा सबै ठाउँबाट तपाईँहरूले गर्नुभएको मेहनत, भूमिकालाई पनि म प्रशंसा गर्न चाहन्छु, किनकि यो सबैको संयुक्त जोडबाट हुने हो, सामूहिक इफोर्टबाट आउने हो यो परिणाम। यदि क्रिकेट सङ्घका पदाधिकारी साथीहरूले यसरी अनवरत रूपमा लाग्नुहुन्न थियो, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एकपछि अर्को नेपालमा ल्याउनुहुन्न थियो भन्यो भने हाम्रो टिमले त्यो लेभलको एक्सपोज पाउने, हाम्रो टिमले त्यो लेभलको जान सक्ने अवस्था हुँदैन थियो। र हामीले प्रुभ गर्यो हाम्रो क्रिकेट म्यानेजमेन्टले पनि कि हामी थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अझै श्रृङ्खलाबद्ध रूपमा आयोजना गर्न सक्छौँ, हाम्रै देशमा हाम्रै सीमित स्रोत र साधनको बिचमा हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरालाई पनि प्रुफ गर्नुभयो। त्यसर्थ म पदाधिकारी साथीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यो सँगै आज एउटा कथा बनेको होइन, एउटा इतिहास बनेको छ। कथा सामान्य हो, तर इतिहास सदैव अजर अमर हुन्छ। त्यही अजर अमर इतिहास निर्माण गर्नुभयो। नेपाली क्रिकेटले अहिले सिनियरले बिश्वकप मात्र होइन, जुनियरले यही वर्ष बिश्वकप खेल्यो, आफूलाई टप 6 भित्र उपस्थित गरायो र हामीसँग एउटा अर्को पङ्क्ति तयारी छ कि हामी अब 10 वर्ष कुर्नु पर्दैन, अब भने हामी क्रमशः हरेक सिरिजको वर्ल्ड कपमा नेपाली टिमलाई उभ्याउन सक्ने गरी हाम्रा जुनियर खेलाडीहरू पनि तयार छ, सिनियरहरू पनि तयारी छ भन्ने कुराको एउटा सन्देश यो वर्षको नेपाली क्रिकेट टिम जो अन्डर 19 र सिनियर दुइटै वर्ल्ड कप खेलिरहँदाखेरि यो सन्देश स्पष्ट रूपमा गएको छ। त्यसैले अब 10 वर्ष कुर्नु पर्दैन, अब कन्टिन्यू खेल्ने गरी निरन्तर रूपमा हामीले वर्ल्ड कपमा खेल्ने र आफूलाई एकचोटि वर्ल्ड कपको ट्रफी चुमेर देशमा ल्याउने त्यो तागतका साथ, त्यो ऊर्जाका साथ हामी सबैजना लाग्न जरुरी छ। हामीले सिङ्गो समाजलाई एकाताबद्ध मात्र खेलकुदले गर्छ, त्यो त गर्दै आएको छ। यही कुरा हामी रटान भरिराखेका छौँ। अब हामीले खेलकुदले के सन्देश दिन जरुरी छ भने कम्तीमा सकारात्मक सोच राख्ने, राम्रा गरेका कुराहरूलाई राम्रा भनेर भन्ने, देखिने त्यो संस्कृति पनि बसाल्न हामी खेलकुद क्षेत्रबाट एउटा त्यो संस्कृति बसाल्नका निमित्त त्यो एउटा अभियान चाल्न जरुरी छ। त्यो तागत कुनै क्षेत्रसँग छ समाजको हो भने खेलकुदसँग छ। हरेक चिजलाई सकारात्मक रूपले हेर्ने र समाजलाई सकारात्मक दृष्टिकोणतर्फ डोर्याउने त्यो अभिभार नेपाली खेलकुदले मात्र पुरा गर्न सकिन्छ। त्यो नेपाली समाजको आजको अपरिहार्य भएको छ। हामी हेरौँ सबैतिर जतातता हेऱ्यो, रोजगारीको दृष्टिकोणबाट हेऱ्यो छैन, उतातिरबाट हेऱ्यो छैन, कहाँ त्यसो मात्र हो र। तर यो देश यति सम्भावनै सम्भावना भएको देश हो जहाँ हामीले धेरै गर्न सक्छौँ। त्यो कुराको विचारलाई स्थापित गर्ने र त्यसलाई समाजमा एउटा निर्दिष्ट गर्ने अभियानमा अब नेपाली खेलकुद लाग्न जरुरी छ। यसको सुरुवात तपाईहरूले बिश्वकपमा आफूलाई पुर्याएर क्रिकेट टिमले जुन योगदान गर्नुभयो, अब यसको अपनत्व सिङ्गो नेपाली खेलकुदले लिँदै सिङ्गो नेपाली समाजले यसको अपनत्व लिने गरी अगाडि बढ्नुपर्दछ। म यहाँहरूलाई यही स्टेजमा उभिरहँदाखेरि जब वर्ल्ड कपको क्वालिफाई म्याच खास गरेर युएई र नेपालको बिचमा अघि भिडियो भयो, म त्यहाँ थिएँ, सुरुदेखि नै थिएँ, हेरिराखेको थिएँ, नजिकै थियो त्यहाँको अलि बस्ने ठाउँ नजिक थियो र तल सँगै पुगेर क्यानको अध्यक्षज्यू र म दुईजनाले त्यो जति बेला हामीले त्यो क्वालिफाइडको ब्याकड्रप हाम्रो हातमा पर्यो र टिम पछि टिम पनि जोइन भयो र त्यो क्षण निकै भावुक थियो। र त्यति बेला मैले त्यहीँबाट सम्माननीय प्रधानमन्त्रीलाई सुनाएको थिएँ कि देश फेरि एकपटक 10 वर्ष पछाडि नेपाली पुरुष टिम छनौट भयो र उहाँले लगत्तै बोलाउनु भएको थियो र म गएँ र सरकार, प्रधानमन्त्रीज्यू र सबैले अहिलेसम्म नेपाली क्रिकेटलाई आजसम्म हामीलाई नेपाली खेलकुदलाई जुन स्तरबाट निकै प्राथमिकताका साथ, उच्च चासोका साथ हरेक क्षेत्रमा हामीले गरिएका प्रस्तावहरू, चाहे त्यो पूर्वाधारमा राष्ट्रिय गौरवको सन्दर्भ होस्, चाहे त्यो बिश्वकप तयारीको निमित्त हामीले माग गरेको फन्ड होस्, सबै कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिङ्गो मन्त्री परिषदले साथ दिइराख्नु भएको छ। उहाँहरू सबैलाई पनि म खेलकुदको तर्फबाट र क्रिकेटको टिमको सबैको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहीँ आइराख्दाखेरि पनि उहाँले भन्नुभएको थियो, मन्त्रीज्यूसँग मेरो कुरा भइसकेको छ, मेरो शुभकामना छ, सुनाइदिनु भन्नुभएको छ। र उहाँले एउटा कमिटमेन्ट के गर्नुभएको छ भने नेपाली क्रिकेट टिमको हरेक खेल म नछुटाइकन जतिसुकै व्यस्त भए पनि लाइभ हेरेर बस्छु भन्नुभएको छ। एउटा सन्देश तपाईँ टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म सेयर गर्न चाहन्छु र यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू मात्र नभई सिङ्गो देशको सबै जनसङ्ख्या, चाहे नेपालमा होस् वा नेपाल बाहिर होस्,